Hello guys, welcome to my new episode, new video. अनि सबैजनालाई शुभ बिहानी भन्न चाहे। त्यहाँदेखि म चाहिँ उठेर फ्रेस सेस भएँ। अनि म तपाईँलाई थाहा चाहिँ छ आज कहाँ जान्छु भनेर, काममा। होइन, मेरो ड्युटी नै त्यही छ, जाने नि त्यही, यताउता गर्ने नि त्यही। बिहान उठ्यो, काममा गयो, अनि बेलुका आयो, अनि त्यसपछि उ गरिरहन्छु। Then म चाहिँ अहिले निक्लिन लाग्छु काममा, अनि निक्लिउँ है त गाइज काममा। झन् गाइस, म काममा निक्लिसकेँ है त। आइ अबे, यो जिउ दुख्न कहिले छोड्ला र यार गाइस यार, कहिले छोड्ला, कहिले आनन्दसँग हिँड्न पाउला यार। ज्यान दुखेर मर्नुहुन्छ, बुढेसकाल लागे जस्तो यार, यस्तै उमेरमा बुढेसकाल लागे जस्तो। लङ ड्राइभ हिँड्न त अलिकति गाह्रै पर्छ। Then long drive जानु पऱ्यो भने म त रोकी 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 जाने यार। त्यस्तो न पछाडि बस्न सक्छ न अगाडि चलाउँदा पनि त्यस्तो असर हुँदैन होइन, किनकि आफूलाई ध्यान त सबै ड्राइभमा गएको हुन्छ नि त, चलाउनुतिर गएको हुन्छ, त्यही भएर त्यस्तो असर पर्दैन। तर पछाडि बस्यो भने त आमामामा यस्तो दुख्छ, यस्तो दुख्छ, के भन्नु यो होइन, के हो र यार यो। त मलाई बोल्नै आएन गाइस यार आज, के भनौँ के भनौँ भयो यार। लाइक, सेयर एन्ड सब्सक्राइब अनि कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। म के भन्न चाहन्छु भने यही हो गाइस, अब के भन्नु छ नि होइन। आशा छ तपाईँहरूले मलाई हेरेर साथ सहयोग सपोर्ट दिनुहुन्छ भन्ने कुरा। त्यसैले प्लिज होइन, हेरेर नथाकिदिनु होला, बोर नभइदिनु होला, हेरिराख्नु क्या गाइस, केही नभए पनि हेरिदिनु, त्यही भए पनि सहयोग हो नि त एउटा। Then अब त्यही त हो नि, राम्रो राम्रो क्वालिटीहरू त, अब राम्रो राम्रो कन्टेन्ट क्वालिटीहरू त दिनलाई सकिँदैन अहिले चाहिँ। आमामा, के हो त सामान यार, धेरै। Then म चाहिँ अफिस आइपुगेँ। एराइभ भयो? एराइभ गर्यो? ल। अनि एकछिनमा भेटौँ त guys.
Then guys, we are finished the work. काम सकाए। अब काम सकाएपछि कहाँ जान्छौँ भन्दा घर जान्छौँ होइन। अनि हाम्रो चाहिँ प्याकिङ यस्तो हुन्छ होइन, टेबल टाइले मजाले प्याकिङ गर्ने। अनि टेबल टाई प्याकिङ गरेपछि टेबल टाईको प्याकिङ सकेपछि अनि गाइस टेप युज गर्छौँ। Then आज चाहिँ बल खेल्न जान्छु होला आज नि। आज बल खेल्न गयो भने चाहिँ भिडियो अवश्य बनाउनै छ गाइस होइन। भिडियो बनाउँछौँ, जसरी नै बनाउनै पऱ्यो नि होइन। अनि भिडियो सिडियो बनाएर भिडियो बनाएन भने त फेरि कन्टेन्ट पनि केही पनि पाउँदैन, अनि कन्टेन्ट नि केही पनि हुँदैन। तपाईँलाई थाहा छँदैछ मेरो कन्टेन्टै भनेको डेली कन्टेन्ट, डेली रुटिन त्यही हो क्या गाइस, अरू केही छैन क्या। त्यसरी अब कहाँ जाने भने लेखिदिने हो होइन। आज 13 अगस्त, 13 अगस्त NCM Mugling यति लेखेपछि चाहिँ हाम्रो जानलाई रेडी हुन्छ। अनि यो चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यहाँदेखि यहाँ सामानको डुङ्गुर भएर बसिरहेको डुङ्गुर यसरी देखिँदैन होला होइन। यसरी सामान मिलाउनु पर्छ गाइस चाहिँ। अनि रिपोर्ट गरेपछि सामान मिलाउनु पर्छ, कुन कहाँको के कहाँको भन्ने कुरा। Then अनि फेरि भोलि बिहान सबै फलोअप गर्नुपर्ने हुन्छ। फलोअप गरेपछि अनि फेरि कतिवटा सामान डेलिभरी हुन्छ, कतिवटा हुँदैन, अनि भएको हुन्छ नभएको फेरि यहीँ वेयर हाउसिङमा बस्छ। हो, and ready to go home.
खुसी भएको छ यार, घर गाउँको बसले टक्क लगाएर निक्लिरहेछ। ओ my God, जाम रहेछ जहाँ बाटो खनेर के को छिर्छियो, बसले छिर्ने नमिल्ने गरी राखेको रहेछ। योले के कतिखेर जाने अब? निक्लिन यार, निक्ली निक्ली यार निक्ली। यहाँ चाहिँ डाँडा फुटाउन रहेछ यार। कति दिन अलिकति अप्ठ्यारो हुने हो यिनीहरूलाई। आज जसो लाग्छ आजै मात्र हो, भोलि चाहिँ यो काम भ्याउँछ यिनीहरूले, स्योर हो। के हो? ए कहिले अघि भर्खरकै ऊ रहेछ यार, मैले हेरेको छैन यार गाइज यार, अघि भर्खर एक्सिडेन्ट भएको रहेछ होइन, गएर ट्रकले भित्तामा जोतेछ, मोही खान गएछ गाइज, मोही चुप्पा कै चुप्पा चुप्पा खान गएछ गाइज भित्तातिर ट्रक। झन् प्लिज हेरेर हिँड्नु होला, त्यसरी लापरवाही गरेर चाहिँ नचलाइदिनु होला। झन् अहिले चाहिँ पल्टी गरेर आएको छ, बिहान थिएन त्यो गाडी त्यहाँ, त्यसरी भएको छैन। अघि दिउँसोकै घटना हो त्यो, त्यस्तो भएको थियो होइन, दिउँसो नै भएको हो त्यो। आफू अस्ति पुलमा चिप्लेदेखिको गाइज, पुलमा एक्सिडेन्ट परेदेखिको त्यसपछि सातो गएको छ गाइज चलाउनलाई होइन। अहिले स्लोली स्लोली मात्र चलाइरहेको छु। अब कति अब स्पिड मिटर भएको भए पो स्पिड देख्नुहुन्छ नि त त्यो टाउकोमा होइन, स्पिडै छैन भन्ने कसरी देख्ने टाउकोमा, नत्र म स्पिड देखाउँथेँ गाइज मेरो होइन कति छ भनेर, तर केही छैन। त्यहाँदेखि आज त कपडा फेर्नुपर्छ, कपडा फेरेर अनि बल्ल मात्र जान्छौँ हामी, किनकि यस्तो कपडामा खेल्न त अलिकता मुस्किलै पर्छ। अनि कपडा सपडा फेरेर कट्टु सट्टु युज लगाएर पुरा फुल उसमा जान्छौँ। झन् कति खुसी छु क्या गाइज होइन, घर आउनु पाउँदा त यस्तो खुसी हुन्छ यार। छुट्टी भयो कि खुसी के गाइज थाहा होला नि तपाईँहरूलाई पनि होइन, किनकि कति काम गर्ने मान्छेहरूलाई कतिलाई थाहा हुन्छ नि क्या गाइज, छुट्टी भन्ने चिज के हो भनेर क्या। छुट्टी भएपछि रिल्याक्स हो क्या गाइज, रिल्याक्स हो नि त, यस्तो रिल्याक्स फिल हुन्छ कि छुट्टी भएपछि। Then हावाले गरेर साउन्ड उ भएको होला, यस्तो गर्छु होइन, हेर्न सक्नुहुन्छ। लुक एट that me, ओइ ठोकाइदिन्छ है। झन् कटाटाटाटा गर्छ यार। अगाडिको उ गरौँ है त।
Guys, we are ready now. कस्तो नदेखा हेर्न सक्नुहुन्छ। म चाहिँ दुध पुऱ्याउनु जानु पर्यो।
कहाँ त दुध? ए, यो रहेछ। कहाँ कहाँ लाने यो दुध पनि? त्यसपछि दुध पुऱ्याएर पखान्छ भनेको। Mummy, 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 mummy. खाजा सर। यी ल्याउनु। खाली बोतल छ र छैन? खाली बोतल छ? राखिदिनु है भोलि एउटा। माइजू, दुध। राखिदिउँ। हजुर, के नि हुन्न, गएँ माइजू। By by. Bike आएको थिएन केटा हो तिमीले? अड्डाएर बस्नुपर्छ अब। बाइक आयो हेरौँ न। यसले उत्तानो पार्यो भने चङरङ हुन्छ। गाह्रो छ गाइज। आज केटाहरू त पुगेको क्या यार, फोन सोन नि गर्दैन आज त। टिम पुगेको छ ठिक्क। ठिक्क पुगेको रहेछ यार केटाहरू, त्यही भएर कसरी पनि फोन गर्दैन त आज त। एन्ड फेरि यस्तो पानी परिरहेको छ गाइस, होइन? बगेल लाग्यो यार, बगेल लाग्यो पानीले ढुट्टो हानेको ढुट्टो। अनि म चाहिँ यहाँ माथि पारिबाट मान्छे हिँडेर आइरहेछ, उसलाई चाहिँ कुरिरहेको छु। आमा हो, के साह्रो परेको त पानी, आमा हो। म चाहिँ सिमलको उसमा बसिरहेको छु होइन, बाइकको आवाजले गर्दा मेरो आवाज आएको छैन होला गाइस। हान्यो पानीले, आज मार्ने भयो यार पानीले गाइस। अलिकता ढिलो निक्ल्यो क्या म पनि बल सल खेलेर, अनि यसरी भिजेर बसिरहेको छु म त।
Then guys, we are back in home होइन, एन्ड भ्लात्तै भिजेको छ पानीले। यहाँ हामी चाहिँ एकछिन त्यहीँ बसेँ, अनि त्यहीँ बसेर आएँ एकछिन। अनि अब नुहाइधुवाइ गर्नुपर्ने हुन्छ, सरसफाइ गर्नुपर्ने हुन्छ। अनि सरसफाइ गरेर अनि टक्क लगाएर एडिट सेडिट गर्छु, अनि भ्लग हाल्छु गाइज होइन। भ्लग हेर्न नबिर्सिनु होला, अनि लाइक, सब्सक्राइब अनि सेयर अनि आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। Then bye bye guys, भोलि भेटौँ, see you tomorrow, bye bye.